चाहिँ बिहान यसो हिँडौँ न त भनेर निस्केको थिएँ। सडक पेटी पेटी हिँड्दै हिँड्दै जाँदै थिएँ म। जाँदा जाँदै सडक पेटीको स्पेस सानो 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 भएर गयो। ल हेर्नुहोस्, फुटपाथ भनौँ न। अनि यसरी चाहिँ ट्रसहरू उठाएर चाहिँ मिचेर बनाइएको रहेछ भनौँ न। अनि यसरी हेर्दै गएँ। हेरेपछि यहाँनिर के हो, यो रुखहरू पनि लडिरहेछ। अनि यसो अलिकति यहाँ चाहिँ लथालिङ्ग अवस्था रहेछ। अनि ल हेर्नु, यहाँ त सडक पेटी नै छैन। अब यो बिल्डिङ प्राइभेट प्रपर्टीले सडक मिचेको भनौँ कि सडकले प्राइभेट प्रपर्टी मिचेको? ल हेर्नु त, यहाँ त छँदै छैन। अब हामी जस्तो, म जस्तो हिँड्ने बटुवालाई त यहाँ त रिस्क भयो। हामी सडक पेटीमा सेफली हिँडौँ भन्दाखेरि सडक पेटी नै गायब, यहाँ त छँदै छैन। यसको लागि चाहिँ सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो चाहिँ के भयो यो खास, यो चाहिँ एउटा उदाहरण मात्रै हो। यस्तो ठाउँहरू धेरै नै छन् छन त, तर आज म यसो हिँड्दै जाँदा देखिहालेको हुनाले मैले यो भिडियो बनाएँ। र यस्तो अवस्था व्यवस्थाहरू परिवर्तन हुन पनि हुन चाहिँ जरुरी छ। अहिलेका नयाँ पार्टी गन्ती जयमाटो ऋषि धमलाका पार्टी र पुराना पार्टीहरू हेरौँ, अब जसको पालो आउँछ उहाँहरूको पालोमा के कस्तो परिवर्तन हुन्छ। तर यो चाहिँ अब भनौँ न, केटाकेटी स्टुडेन्ट बच्चाहरू लिएर स्कुल हिँडिरहेको हुन्छ, बाटोमा आफ्नो कामले हिँडिरहेको हुन्छ, यस्तोहरूको लागि चाहिँ एकदमै रिस्क भयो कि अब सडक पेटी नै हराइदिने गरी घर मिचेर बनाउने या सडकले घर मिच्या हो, त्यो चाहिँ थाहा भएन है। तर यो यस्तो हुनु चाहिँ राम्रो चाहिँ भएन मेरो विचारमा। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?